सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ को बारेमा केही जानकारी दिनुको साथसाथै यो एफपीओ तपाईहरूलाई पर्यो भने कतिसम्म नाफा कमाउन सकिन्छ यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिइएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 4 गतेदेखि 8 गतेसम्म सर्वसाधारणका लागि एफपीओ निष्कासन तथा बिक्री खुला गरेको छ। यदि साउन 4 गतेदेखि 8 गतेसम्म माग अनुसारको पर्याप्त आवेदन परेन भने निष्कासन अवधि साउन 18 गतेसम्म लम्बिन सक्छ। यस लघुवित्तले प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 46,72,954 रुपैयाँ 50 पैसा बराबरको 46,729.5450 किता सेयर निष्कासनमा ल्याएको हो। यदि तपाईहरू पनि यस लघुवित्तको एफपीओ भर्ने इच्छुक हुनुहुन्छ भने तपाईहरूले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ। त्यस्तै यदि 10 किताभन्दा बढी एफपीओ भर्न चाहनुहुन्छ भने तपाईहरूले 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतममा 1000 कितासम्मका लागि तपाईहरूले आवेदन दिन सक्नुहुन्छ। यस लघुवित्तको एफपीओ तपाईहरूले यी ठाउँहरूबाट भर्न सक्नुहुन्छ, जस्तै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सीडीएससीले सञ्चालनमा ल्याइरहेको एप मेरो सेयरबाट पनि यस लघुवित्तको एफपीओ को लागि तपाईहरूले आवेदन दिन सक्नुहुन्छ। त्यस्तै यस लघुवित्तको 2080-81 को रिपोर्ट अनुसार यसको इपिएस 3.36 र 2080-81 को Q3 को रिपोर्ट अनुसार यसको पीई रेसियो 296.64 छ भने यस कम्पनीको बुक भ्यालु 157.38 छ। यस कम्पनीको एलटिपी अर्थात् एक किताको प्राइस 2081 4 महिना 3 गतेको डाटा अनुसार 996.7 छ र जब एफपीओ भरिन्छ र एफपीओ परिसकेपछि यस कम्पनीको एक किताको प्राइस 100 रुपियाँ पर्न जान्छ र यस कम्पनीको एफपीओबाट हामीहरूलाई म्याक्सिमम 10 किता पर्न सक्छ। यदि 10 किता पर्यो भने 2081 4 महिना 3 गतेको डाटा अनुसार यस लघुवित्तको एलटिपी अर्थात् एक किताको प्राइस 996.7 छ र यस कम्पनीको एफपीओ परेर हाम्रो खातामा आउने बेलासम्म यस कम्पनीको प्राइस बढ्यो भने हामीहरूलाई योभन्दा अझै फाइदा हुन सक्छ। यदि कुनै कारणवश घट्यो भने तापनि हामीहरूलाई फाइदा नै हुन्छ। एफपीओ परेर हाम्रो खातामा आउने बेलासम्म यो लघुवित्तको एक किताको प्राइस 900 पुग्यो भने अथवा हजारै पुग्यो भने हामीहरूलाई 9000 फाइदा हुन सक्छ। यदि कुनै कारणवश बढेर 1000 अथवा 1500 पुग्यो भने 14,000 फाइदा हुन सक्छ। यदि कुनै कारणवश घटेर 800 पुग्यो भने एक किताको प्राइस 800 पुग्यो भने 7000 फाइदा हुन सक्छ। अब हामीहरूले एफपीओमा 1000 लगानी गरेर 8000 अथवा 10,000 अथवा 12,000 रुपियाँ नाफा भइरहेको छ भने यस एफपीओलाई किन छोड्ने त? यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त, आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।